घातक निपा भाइरस भारतबाट नेपाल प्रवेश गर्दै उच्च सतर्कता अपनाइयो। लक्षण देखिएको केही घण्टामा नै बिरामी कोमामा जाने। भारतको पश्चिम बङगाल राज्यमा अति घातक निपा भाइरस फैलिएपछि नेपाल लगायत एसियाका अधिकांश मुलुक चिन्तित बनेका छन्। खासगरी नेपाल र भारतबीच खुल्ला बोर्डर र धेरै मानिस आवतजावत गर्ने भएर नेपालमा यसको सर्न सक्ने सम्भावना अझ धेरै रहेको छ। हामीले धेरै भाइरसहरूको बारेमा सुनेको र भोगेका छौँ। कुनै भाइरस मानिसका लागि ज्यादै घातक हुन्छन् त कुनै सामान्य हुन्छ। भारतको पश्चिम बङगालमा देखिएको निपा भाइरस कस्तो भाइरस हो? त्यसको लक्षण कस्तो हुन्छ? निपा भाइरसबाट कसरी हामी सुरक्षित हुन सकिन्छ त? आजको यस भिडियोमा सम्पूर्ण कुराको जानकारी दिनेछु। यो भिडियो अति नै जानकारीमूलक भएकाले अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। निपा भाइरस पहिलो पटक मलेसियामा 1999मा देखिएको थियो। पहिलो पटक यो भाइरस मलेसियाका केही सुँगुर फार्म र वरपरका मानिसमा सङ्क्रमण फैलियो, जहाँ खासगरी सुँगुर पाल्ने किसान, सुँगुर फार्म र सुँगुर नजिक भई काम गर्ने मानिसहरू बढी प्रभावित भएका थिए। यो भाइरसको नाम निपाह त्यस स्थान सङ्घाई निपाबाट लिइएको हो, जहाँ पहिलो पटक निपा भाइरस फैलिएको थियो। 1998 अन्त्यदेखि 1999 सम्म मलेसियाका मानिसहरूमा गम्भीर प्रकारको ज्वरो आउने र दिमाग कोमामा जानेसम्म समस्या फैलियो। त्यसपछि सिङ्गापुरमा पनि सुँगुरसँग जोडिएका काम गर्ने मानिसहरूमा केही केसहरू भेटिए। यो नै पहिलो पटक थियो जब वैज्ञानिकहरूले नयाँ भाइरस पत्ता लगाए र वर्गीकरण गरे। त्यसपछि निपा भाइरस समयसँगै बङ्गलादेश, भारत लगायतका स्थानहरूमा पनि देखिन थाल्यो। भारतको पश्चिम बङगाल राज्यमा अहिले पनि केही मानिसहरूमा निपा भाइरस सङ्क्रमणको पुष्टि भएको छ, जसको कारण स्वास्थ्य सतर्कता बढाइएको छ। निपा भाइरस एकदमै घातक भाइरस हो। यसको कुनै विशेष उपचार र प्रमाणित खोप आजसम्म उपलब्ध छैन। यस भाइरस सङ्क्रमण पुष्टि भएका मानिसको 40 देखि 70% मृत्युदर रहेको छ। यसका लक्षणहरू सामान्य ज्वरोबाट सुरु भएर निकै गम्भीरसम्म हुन सक्छन्। साधारणतया सङ्क्रमणपछि 5 देखि 14 दिनभित्र लक्षण देखिन थाल्छ। सुरुवातमा ज्वरो आउने, टाउको दुख्ने, बान्ता वाकवाकी हुने, असाध्यै थकान महसुस हुने, घाँटी दुख्ने र खोकी लाग्ने जस्ता सुरुवाती लक्षण देखिन्छ। यदि लक्षण गम्भीर वा खतरनाक चरणमा पुग्यो भने दिमाग सुन्निने, अलमली भएर होस गुम्ने, सास फेर्न गाह्रो हुने, बोल्न नसक्ने र बिरामी कोमामासम्म पुग्न सक्छ। यो भाइरसको मृत्युदर उच्च करिब 40 देखि 70% सम्म हुन सक्छ। अहिलेसम्म यसको पक्का औषधि र खोप बनिसकेको छैन। समयमा अस्पताल पुग्न नसकेमा मानिसको ज्यान समेत जोखिममा पर्न सक्छ। त्यसैले यस भाइरसबाट सावधान भएर सुरक्षित रहनु नै बुद्धिमानी हो। अहिले भारतको पश्चिम बङगालमा निपा भाइरस फैलिएर भारत लगायतका एसियाका अन्य देशमा त्रास फैलिएको छ। विशेष गरी नेपाल र भारतबीच खुल्ला सिमाना भएको कारण धेरै मानिसहरू आवतजावत हुने हुँदा यस भाइरस नेपालमा आउन सक्ने ज्यादै खतरा।